यो सँगसँगै अब अलिकति म उपस्थित जो सोनिका सिस्टर हुनुहुन्छ अनि पिएनपीबाट पूजा सिस्टर हुनुहुन्छ, उहाँले पहिला पनि यस्ता यो जो रबिना बहिनीको फलोअप रिपोर्टहरूमा उहाँले धेरै दिनुभएको छ, मैले पनि हेरेँ। त्यो सँगसँगै उहाँहरूको मनमा लागेको कुरा, उहाँहरूले अहिलेसम्म बुझेको कुरा, उहाँले रबिनाको जुन वास्तविक कहानी कसरी बुझ्नु भएको छ, उहाँहरूको मुखबाट अलिकति रबिनाको बारेमा केही शब्दहरू र आजको गीतको बारेमा स्पेसल सामान्य दुई शब्द राखिदिनुको लागि हाम्रो वाउ नेपालको प्रेजेन्टर सोनिका ढोका सिस्टरलाई अगाडि निम्त्याउँछु।
Alright, thank you so much. Everybody, hello, hi and namaste. This is Sonika. Okay, के भन्ने, no words to say. Like साहस, हिम्मतलाई आफूले आफूलाई विश्वास गर्नुपर्छ। लाइक हर, तपाईँले हार खानु भएन, चाहे त्यो लाइभमा गएर होस् या जेसुकै गुहार मागिराख्नुभयो, त्यति बेलासम्म हार माग्नु भएन जबसम्म, I mean it was like एकदम क्रिटिकल। म हेरिरहेको थिएँ, उहाँलाई फलोअप गरि नै रहेको थिएँ, बट के राइट हो के रङ हो त्यो त हामीले छुट्याउन सक्दैनौँ नि। बट अल्सो उहाँलाई फलोअप गरिरहन्थेँ। I was like यस्तो खालको घटना चाहिँ मलाई कहिले नघटोस्। उहाँले जुन तरिकाले रुँदै भनिराख्नु भएको छ, समहाउ चिसो पस्छ। I mean अझ पनि यस्तो मान्छेलाई हेला गरिन्छ। I mean म एउटा छेत्री हो, मलाई कुनै त्यस्तो, I mean I don't feel that sort of things, like खाना खानु हुँदैन, लाइक मेरो सोसाइटीमा अझ पनि हुन्छ, तर म त्यसलाई ट्रेन्डलाई फलोअप गर्दिनँ। म मेरो एउटा दाजु हुनुहुन्छ जो चाहिँ लो कास्टको हुनुहुन्छ, त्यो म त्यो कुरालाई उ गर्दिनँ कि मलाई भोक मिठो छ, त्यसैले उहाँकै घरमा खाना खाइदिन्छु। र कति मान्छेले तैँले त्यस्तो मान्छेको उहाँ खाना खाइस् भनेर पनि भन्ने गर्छन्। That is not the point. मान्छे मनबाट स्वच्छ हुनुपर्छ, मनबाट राम्रो हुनुपर्छ, बल्ल सत्यता बाहिर उक्लिहाल्छ नि, होइन? So with this things, like म एउटा कुरालाई जोड्न चाहन्छु। I mean जुन सिनारियो छ, जुन भायोलेन्स भइरहेछ, समहाउ नेपालमा एउटा न एउटा आतङ्क मचिरहेछ इच एन्ड एभ्री डे। त्यो I mean control पनि भइरहेछ, फेरि अझ एउटा मजा पनि आइरहेछ क्या, नयाँ नयाँ ट्विस्ट नेपालमा भइरहेछ, तर त्यसलाई अझ त्यही नेपालीहरू मिलेर सल्युसन पनि निकालिराख्नु भएको छ। So I'm very happy about it. एउटा इक्जाम्पल दिन चाहन्छु हामी नारीकै विषयको। फर the first time जब एउटा नारीले प्यान्ट लाउँदाखेरि, उहाँहरूकै कुरालाई अलिकति जोड दिन चाहिरहेको छु, होइन? प्यान्ट लाउँदाखेरि त्यो समाजले, त्यो आमा बुवाले के गाली गर्छन्, कसले के भन्छन् भनेर त्यो नारीले मतलब गरेन। सो आज हामीले जस्तो पनि फेसनेबल ड्रेसअप लाउन पाइरहेका छौँ। सो it's like यो कुरालाई चाहिँ नर्मल कुरा हो कि म भन्ने गर्छु नि, चाहे त्यो सेक्सको विषय हो, चाहे त्यो कास्टको विषय हो, जेसुकै कुरालाई नर्मल लिन सकौँ कि, अनि मात्र परिवर्तन हुन सक्छ। चेन्ज भन्ने कुरा ठुलैबाट गर्नु जरुरत छैन, चेन्ज सानै कुराबाट, टाइनी थिङ्सबाट स्टार्ट हुन्छ। त्यो नारी जसले फर्स्ट चोटि प्यान्ट लाउने ट्राई गर्यो र आज हामीले एकदम इजी हो यो, कम्फोर्टेबल ड्रेस हो भनेर लाउन पाइरहेछौँ। सो सेम विथ हर, यो कुरालाई के प्रायोरिटी दिँदैछु भन्दाखेरि I would like to wish her all the best. जुन गरिराख्नु भएको छ, आफूले आफूलाई विश्वास गरेर अगाडि बढिराख्नु भएको छ र साथमा ऊर्जा, हौसला, यो कुरा भएन भने फेरि हामी ब्याकअप भइहाल्छौँ कि। सबैजनाले पोजिटिभली हेरिदिनु होला, पोजिटिभली कमेन्ट गरिदिनु होला। कतिले सोच्नु होला कि रबिना बादीले जुन इस्युको लागि ऊ आएको थियो त्यो नगरेर गीततिर लागि भन्ने पनि सुनेको छु क्या मैले पनि। That is not your problem. उसले केही राम्रो गरिरहेको छ, त्यो पोजिटिभिटी माइन्डले हेरौँ न, उसले केही राम्रो गर्यो, I mean सिङ्गिङमा उसको इच्छा थियो र कसैले उसलाई स्पोन्सर गरेर उसले राम्रो भोकलमा प्रेजेन्ट गर्न सक्छ भने हामी वाह वाह भनिदिउँ। त्यति भन्दैमा तपाईँहरूको I mean पैसा खर्च हुँदैन जस्तो लाग्छ। यो अहिलेको टाइम त पैसामै दौडिरहेछन् सब मान्छे, हाम्रो क्यामराम्यानदेखि लिएर म आफै। सो I mean कसैलाई हामी हौसला दिउँ, यदि हौसला दिन मन छैन र नेगेटिभ कमेन्ट्स गर्नै मन छ भने पनि कमेन्ट गर्न पाउँछ, that's your opinion. Comment गर्न पाउनुहुन्छ, त्यो तपाईँको इच्छा हो। तर त्यो यस्तो मजाको नेगेटिभ कमेन्ट गर्नु कि जसले गर्दा हामीलाई पोजिटिभली टर्न गरोस् के। लाइक सोनिका तिमी छोटो कपडा लाउँछौ, यो समाजलाई अलिकति पचिन, हल्का ढाकेर लाउन भन्दाखेरि अँ यार हो कि क्या हो भन्ने टाइपको मलाई फिल गराइदिनुहोस् के। Same with her case, like उसलाई पनि अगाडि बढाउनमा तपाईँको हात छ, हामी सबैको हात छ। सो आफूले आफूलाई त विश्वास गरेर अगाडि बढाइराख्नु भएको छ। So I would like to say all the best to this amazing beautiful lady र साथ दिनु होला सबैजना। That's all from my side. Thank you so much.
Thank.
हुनुहुन्छ मानव सेवा आश्रमको सौगात श्रेष्ठ दाई, जसले मलाई मानव सेवा आश्रममा भनौँ आश्रय दिनुभएको छ, आफ्नो बहिनीभन्दा पनि धेरै मायाले राख्नुभएको छ।
हाम्रो भाइले चलाउँथ्यो क्या, भित्रै आउँदैन।
र आज दाईहरू विशेष कारणले आउन सक्नु भएन र मसँग दाईहरू आउनुभएको छ, म उहाँहरूलाई नि स्वागत गर्न चाहन्छु।
र यसै गरी बुढा नीलकण्ठको आश्रमको दिदी पनि आउनुभएको छ मेरो साथमा, मन्जु आचार्य, उहाँलाई नि म स्वागत गर्न चाहन्छु। र विशेष स्वागत त आज किशोर दाई हुनुहुन्न र जनालय टेलिभिजनबाट मलाई हरेक फलोअप रिपोर्टमा साथ दिने र मलाई भनौँ यहाँसम्म पुर्याउने हरेक पाइला पाइलामा साथ दिने मेरो दाई, मेरो आफ्नै दाई म लक्ष्मण रसाइली दाईलाई पनि स्वागत गर्न चाहन्छु।
विशेष गरेर अब हामी सरसर्ती रूपमा अगाडि बढ्न चाहन्छौँ। धेरै कुरा आज अन्य विषयमा नजाउँ, जो पीडामा जो बहिनी पीडामा हुनुहुन्छ यति पीडामा चाहिँ नजाउँ। हिजोसम्म रबिना जसरी रुनुभएको थियो त्यसरी आज हामी रोएको कुरामा नजाउँ, आज खुसीको कुरामा जाउँ। जसरी उहाँले एउटा पत्रकारितामा बढ्ने उहाँको ठुलो धोको थियो, त्यो सँगसँगै पत्रकारिता मात्रै नभएर जो सङ्गीत क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, यसमा पक्कै पनि हामी हाम्रो मिडियाको तर्फबाट, हामी सञ्चारकर्मीको तर्फबाट र सम्पूर्ण आफ्नो ठाउँबाट जसरी सहयोग गरिरहेका छौँ, यस्तै सहयोग हौसला यस्ता मान्छेहरूको लागि दिनुपर्छ जसले समाजमा दलित एउटा शब्दले हेरिन्छ, शब्दले मात्रै हेरिन्छ, ती मानवहरू पक्कै पनि साना हुन्छन्, होचा हुन्छन्, कालो रगतका हुन्छन्, यस्तो हुँदैन। जसरी एउटा फ्याक्ट, एउटा वास्तविक कुरा जसरी यसरी बताउन चाहन्छु म आज यति मात्रै भन्न चाहन्छु कि जो पश्चिमेली क्षेत्रमा एउटा वादी भनेर हेरिन्छ, मनोरञ्जनको जुन एउटा दर्जा दिएर जुन तरिकाले हेरिन्थ्यो, बाँकी बर्दियाका सुरक्षा निकायदेखि लिएर त्यहाँका मानवाधिकारले जुन तरिकाले हेर्नुभयो, म आज यही यति मात्रै भन्न चाहन्छु कि उहाँले एउटा वादी समुदायले मात्रै रबिनाले हेर्नुभएको रहेछ। जब रबिना काठमाडौँ आइसकेपछि पक्कै पनि उहाँको गल्ती रहेनछ, आखिर यदि पत्ता लगाउन सक्यो, खोज्न सक्यो भने त पक्कै पनि केही गर्न सकिँदो रहेछ। आज त प्रष्ट रूपमा छ। बाँके बर्दिया मात्रै नभएर अन्य त्यो क्षेत्रका मानवाधिकार संस्थाले एउटा हिसाबले साथ नदिने एउटा दुःखद कुरा, आज दुःखद कुरामा नजाउँ, हामी यही भन्न चाहन्छौँ। र स्पष्ट रूपमा भन्नुपर्दाखेरि आज हाम्रो जनालय न्युज टेलिभिजनबाट यो जुन सपना गीत छ, यो गीत चाहिँ पक्कै पनि रिलिज हुँदैछ अबको 5-10 मिनट पछाडि।
आज जुन किसिमको जनालय टिभीले बहिनीको लागि गर्नुभएको छ, रबिनाको लागि, यो साँच्चै नै सराहनीय छ र शब्दमा व्यक्त गर्न नसकिने किसिमको एउटा कार्य गर्नुभएको छ। प्रत्येक महत्त्वपूर्ण र समाजको लागि सर्वोत्कृष्ट कार्यहरू सबै शब्दमा व्यक्त गर्न सकिन्न। विशेष गरेर रबिनाको जुन किसिमको पीडाहरू आइरहेको थियो, हैन, भाइरल भइराखेको थियो, ती पीडाहरू कसैको लागि व्यापार थियो होला, कसैको निमित्त उसको पीडाहरू हैन, एउटा धेरै व्यक्तिहरूले कसैको पीडा त हेरी तमासा हेर्न बाहेक के नै गर्न सक्छ कतिले, होइन। तर यो बेलामा उसको वास्तविक ऊभित्र रहेको क्वालिटी के छ? के रबिना वास्तवमा रबिनाभित्र केही छैन त? ऊ शून्य मान्छे हो? उसलाई सबैले तिरस्कार, घृणा, उसको जिन्दगीमा कालो दिनहरू मात्रै हो त? त्यो नहेरिकन रबिनाभित्र सम्भावनाहरू के छ, ऊ यो धरतीमा आइसकेपछि ऊ भित्र रहेका प्रशस्त सम्भावनाहरू के छ भनेर खोजी गरेर उसलाई बाटो देखाउने जुन काम गरेको छ, वास्तवमा किशोर दाई अनि लक्ष्मण रसाइली भाइ, यहाँहरूले जुन किसिमको काम गर्नुभएको छ यो साँच्चै नै सराहनीय छ, साँच्चै नै यो सम्मान योग्य छ। र विशेष गरेर ठिक समयमा गरिएको सानो काम पनि त्यो विशाल हुन्छ एक दिन। र आज सही समयमा सही काम, यो एउटा बिउ जस्तै हो, सानो जैतुनको सानो बिरुवा अथवा बर या पिपलको सानो रायोको दाना जस्तो त्यो बिउलाई ठिक समयमा रोपियो भने त्यसले विशाल रूप दिन्छ, अक्सिजन पनि धेरै दिन्छ पिपलले। त्यस्तै रबिनाको जिन्दगीभित्र रहेको सम्भावनाहरू खोजी गरेर आज जनमानसमा पुर्याउनु यो साँच्चै नै कति सम्मान योग्य काम छ। प्रत्येकले आफ्नो ठाउँबाट, प्रत्येक मिडियाले आफ्नो ठाउँबाट यस्तै यस्तै राम्रा कामहरू पनि गर्दै जाउँ र सबैले आफ्नो ठाउँबाट यति यति नै गर्ने हो भने पछि एकमुष्टमा धेरै ठुलो असल काम हुने नै हो। यस कारणले गर्दाखेरि म यो समयमा मानव सेवा आश्रमप्रति पनि धन्यवादी छु। जुन किसिमको रबिनाको आगामी यो पछि यो, यो पछि यो, होइन, आज रबिनाको पछाडि मानव जोडिएको छ, अब मानव सेवा जोडिँदैछ, म यो पछि यो स्टेप चाल्छु, यो पछि यो यसो गर्छु भनेर भनिरहनु भएको छ रबिनाले। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, रबिनाले आज मानव सेवा आश्रम अर्को बुढानीलकण्ठको लागि म 4 बोरा चामल त्यहाँको होइन पीडितहरूको लागि सडकबाट उठाएर ल्याइएकाहरूको निमित्त म आज दान गर्दैछु भन्दै हुनुहुन्छ। आज यो संसारमा तपाईँ सम्पूर्ण व्यक्तिहरूले यसरी उसले हिजो कसैबाट आफ्नो जीवनको लागि सहारा पायो भने ऊ कसैले आजको दिनदेखि नै म प्रारम्भ गर्छु। आज यो संसारमा खराबै खराब मान्छेहरू त रहेनछ नि, असल मान्छेहरूको पनि जमात रहेछ नि भन्ने कुरो उसले महसुस गरिसक्यो। र आज यहीँबाट अब केही समयपछि उद्घोष पनि गर्दै हुनुहुन्छ उहाँले। यस कारणले गर्दाखेरि एउटा असल कामको जसरी सुरुवात गर्नुभएको छ किशोर दाई लगायत लक्ष्मण भाइ लगायत मानव सेवा आश्रमले आजको दिनदेखि नै ऊ आफै पनि हिजोसम्म कसैसँग सहारा माग्दै थियो भनेदेखि आजको दिनबाट म कसैलाई दिन सक्छु। म यो संसारमा माग्नको लागि मात्रै होइन, हात फैलाउनको लागि मात्रै होइन, म पनि अरूलाई बचाउन सक्ने मान्छे हुँ भनेर त्यो फिल महसुस गरी सक्नुभएको छ रबिनाले वास्तवमा भन्ने हो भने। यस कारणले गर्दाखेरि म यो समयमा यो पलमा काम चाहिँ यो संसारमा बोल्नुभन्दा गरेर प्रमाणित गर्नु ठुलो कुरा हो। यस कारणले गर्दाखेरि एउटा अङ्ग्रेजीमा भनाइ छ, people may doubt what you say but they believe what you do. यस कारणले आज रबिनाले जे काम गर्दै जान्छ अब ऊप्रति जनमानसको विश्वास बढेर जान्छ। हिजो कतिले ऊ आफै बेठिक थियो भनेका होलान्, ऊ आफै ट्र्याक आउट थियो भनेका होलान्, ऊ आफैलाई परिवारले तिरस्कार गरेका थियो होलान्, तर रबिनाले आजको दिनदेखि जे काम गर्दैछ अब रबिनाप्रतिको विश्वास चाहिँ पोजिटिभ विश्वासहरू चाहिँ अब यसरी बढ्दै बढ्दै जानेछ भन्ने कुरा म विश्वस्त छु। र रेकर्डिङ्सको क्रममा उनको गीत आज जुन बेला रेकर्डिङ भएको थियो अस्तिको दिन मात्रै, अस्तिको दिन हिजो रेकर्डिङ भइराखेको थियो, यो गीत त होइन, अर्को गीत, तर यो प्रारम्भिक चरणमा त्यो गीत रेकर्ड गर्ने भन्दा भन्दै त्यो ढिलो भयो। त्यो बच्चा रोइरहेको थियो अनि अर्को कोठाबाट म यहीँ छु, म के अरे माइकबाट बच्चालाई फकाउँदै पल्लो कोठाबाट वल्लो कोठाबाट हामीले बच्चा देखाइराखेका थियौँ। अनि यसरी चाहिँ एउटा स्ट्रगल, एउटा सङ्घर्ष, एउटा आमाले गरेको सङ्घर्ष अथवा एउटा उनको सङ्घर्षहरू त्यो किसिमको त्यो बच्चा एकातिर रोइरहेको छ, ऊ अर्कोतिर आफ्नो पीडा गीतबाट व्यक्त गरिरहेको थियो। त्यो देखिरहँदाखेरि मलाई भित्र दिलदेखि नै वास्तवमा उनको सङ्घर्षहरू यो पछि इतिहासमा कति महत्त्वपूर्ण रहला भन्ने मैले त्यो महसुस गरिरहेको थिएँ। र अर्को कुरा चाहिँ हरेक पुरुषहरू, शक्तिशाली पुरुषहरूको जन्म चाहिँ महिलाबाट भएको हुन्छ अथवा आमाबाट भएको हुन्छ। संसारका जतिसुकै ठुला र जतिसुकै शक्तिशाली पुरुषहरू महिला अथवा आमाहरूबाट जन्मिएका हुन्छन्। यस कारणले गर्दाखेरि आज उनको जीवनमा जुन पुरुषले जुन किसिमको व्यवहार गर्यो, जसरी रुवायो अथवा जुन किसिमको होइन दुःखको पनि एउटा पराकाष्ठा, अब त्योभन्दा उसको दुःखहरूलाई हामीले व्यक्त गरेर त शब्दमा व्यक्त गर्न नसकिने पीडाहरू छन्, तर ती व्यक्तिहरूलाई एउटा स्त्रीले जन्म दिएको थियो, एउटा महिलाले, आमाले जन्म दिएको हो। त्यस कारणले गर्दा उनी हार्दिनन् र उनको जीवन, उसको आजबाट प्रारम्भ भएको यो सङ्घर्षको यो यात्रा, काठमाडौँ आएर सुरुवात भएको यो सङ्घर्ष चाहिँ वास्तवमा भोलि उदाहरणीय बन्नेछ। र सारा संसारले आज गाली गरिरहेको कतिले होलान्, कतिले ताली बजाएको होलान्, तर ती आज गाली गर्नेहरूले पनि भोलि रबिनाको तारिफ गर्नेछ भन्ने।
सर्वप्रथम सबैलाई नमस्कार। म आज एकदमै भनौँ उत्साहित पनि छु र खुसी पनि छु, साथै दुखी पनि छु, किनभने धेरैले मलाई सहयोग गर्नुभएको छ, धेरैले साथ दिनुभएको छ देश विदेशबाट। म उहाँहरूलाई धेरै सम्झिरहेकी छु। विशेष विशेष त आज जानकी मलासी आन्टीलाई म धेरै मिस गरिरहेकी छु। जहाँ भए पनि, जस्तो भए पनि उहाँहरू स्वस्थ रहनुहोला। र ईशा गुरुङ दिदी, सगु दिदी, त्यस्तै गरी मैले सबैलाई नाम लिन छुटाएको हरेक दाईहरूलाई दिदीहरूलाई मैले धेरै सम्झिरहेकी छु। र विशेष आज किशोर दाई हिजो पनि मसँग हुनुहुन्थेन र आज पनि हुनुहुन्न। हरेक दुःखमा साथ दिनुहुन्छ, तर खुसीको पल, खुसीको क्षणमा आज मेरो साथमा हुनुहुन्न। सोचेकी थिएँ दाई पनि आउनुहुन्छ भन्ने, तर आज भनौँ आउन सक्नु भएन। र हाम्रो जो दाइले मलाई गीत, शब्द र सङ्गीत दिनुभएको थियो उहाँ दाइ पनि आज कामको व्यस्तताले हेजनल दाइ पनि आउन सक्नु भएन। र मानव सेवा आश्रमबाट आज मन्जु आउनुभएको छ, मन्जु दिदी, मन्जु आचार्य र सौगात श्रेष्ठ दाई आउनुभएको छ। म उहाँहरूलाई नै धेरै धेरै स्वागत गर्न चाहन्छु। र धेरै मिडियाकर्मी साथी भनौँ दिदी दाईहरू आउनुभएको छ, उहाँहरूलाई नै म स्वागत गर्न चाहन्छु। तर नाम भने उत्तिको मलाई थाहा भएन, म उहाँहरूलाई पालै पालो आएर आज दिनु हुन म आग्रह गर्न चाहन्छु। उतै गएर।
कि त्यहीँ आउँछौँ, it's okay.
So it's my beautiful sister Sonika.
Wow. Wow.
Wow, नेपालको
म आउने बित्तिकै कति पावर छ हेर, यति हाँसिरहेछ। सो सोनिका is not आतङ्क, एकदमै मिठास आतङ्क छ। आउने बित्तिकै हाँसो उठिरहेछ भनेपछि yeah.
होइन, म एकदम उहाँलाई सम्मान पनि गर्छु र स्वागत पनि गर्न चाहन्छु।
Thank you so much and all the best. एकदमै खुसी लाग्छ।
Thank you, thank you so much.
Thank you.
अनि पिएनपी सिस्टर
र पिएनपी मिडियाको उहाँले नि मलाई धेरै साथ सहयोग र सपोर्ट गर्नुभएको छ, उहाँलाई नि म स्वागत गर्न चाहन्छु। नमस्ते। र
उहाँलाई
हजुर, र यसै गरी म दिया मिडियाको दिदी हुनुहुन्छ यदु राई लकान्जेदी, र उहाँले मेरो एउटा गीतमा सङ्गीत पनि दिनुभएको छ, खुसी लुट्नेहरूको भिडमा मैले धेरै धेरैलाई भेटेर मैले उहाँसँग अभ्यास पनि गरेको छु। म आत्मैदेखि उहाँहरूलाई म आउनुहोस् भनेर आग्रह गर्न चाहन्छु र स्वागत नै गर्न चाहन्छु।
उहाँलाई त आफूले लगाइदिनुहुन्छ।
अब म चाहिँ मै आएर हजुरहरूलाई लगाइदिन्छु है।
Thank you, शुभकामना है।
मलाई पनि
लगाऊ न।
आउनै मानेन है बिचरा।
Thank you.
बाहिर।